पश्चिमले फाइनल पनि हार्छ। त्यही भएर यी दुईवटा प्लेयरमा चाहिँ छ जे छ र सुदूरपश्चिमले चाहिँ राम्रो खेले हिजो चाहिँ।
पर्छ, जिन्दगी यस्तै छ, 5 मिनटको सुख चाहिँ छैन जिन्दगीमा।
अच्छा रविजन। अच्छा
So just life is going like that. So hope one day
wow. Good morning everyone, a new day with the new vlog. स्वागत छ तपाईँलाई आजको भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो सदा चाहिँ आजको ओपनिङ हाम्रो जिमबाट नै भइसकेको छ। अब हिजो अस्तिबाट धेरै नै माया गरिदिइराख्नु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ आज बिहान 4:45 जिममा छु। अब हाम्रो कहानी स्टार्ट हुन्छ। अस्ति चाहिँ माया गर्नुहोला। सो हिजो सुदूरपश्चिम र विराटनगरको गेममा चाहिँ एकदम बवाल भव्य रमाइलो भयो। सुदूरपश्चिमले हिजो चाहिँ पेल्यो केटाहरूलाई, विराटनगरलाई पेल्यो। जस राम्रै भयो, एकदम मजाको गेम भएको थियो। अब योपालि ट्रफी सुदूरपश्चिमले हो, त्यही हो, हेर्दै गर्नु होला। अब दिनभरिको कहानी रमाइलो हुनेवाला छ। ओहो, दाइले चाहिँ सिधै 80 केजी वेट हानिदिइराख्नु भएको छ, एकदम बवाल वेट हान्नुहुन्छ जिममा चाहिँ। सो हाम्रो दाइ चाहिँ हिरो नै हुन् खासमा, त्यही भएर दाइ जिम जाऊ, रमाइलो हान, त्यही हो। जय होस्, जय जिम। भ्लगमा के भन नि त ल।
छ, वेट हान्नुपर्छ। ए कति केजी भनौँ, 15 केजी हाल्नुपर्छ, 60 केजी हाल्नुपर्छ।
जिम खेल्नु पऱ्यो, लड्नु पऱ्यो, जित्नु पऱ्यो भन न।
अनि
येल्लो कलरको टी सर्ट लगायो तिमीले।
हिजोको म्याच के भयो?
हिजो त पुरा खतरा जित्यो सुदूरपश्चिमले।
जित्या हो?
अच्छा अस्तिको बेज्जत फाइनल ल्यायो नि त।
अस्तिको पनि अस्तिको
हजुर दाइ,
सबैजना हार्छ हार्छ भन्दै खाने।
हजुर दाइ आए। या सर, आजको चेस्ट डे हाम्रो स्पेसल विष्णु सरबाट हेभी वेट गइरहेको यहाँनिर 30 30 60। दाजु मर्निङ 30 30 60 वाच। ल दाइ बिस्तारै बिस्तारै अलिकति बुढोले मार्नुहुन्छ। ल कस्तो लाग्यो 60 केजी हान्दाखेरि, कस्तो लाग्यो तपाईँलाई?
ल हाम्रो दाईहरूले अब कति केजी, 35 केजीको वेट हान्दै हुनुहुन्छ।
ल बनाऊ बनाऊ। बोला त्यहाँ के भन।
35
अब हाम्रो त्यहाँ जिमको बोस देखाएको छ नि त 70 केजी।
कोसिस गर्नुपर्छ।
यहाँ
ट्राईले गर्दा नै म आज 10 केजी हान्ने भएको छु। अब हाम्रो दुईवटा
यस सर, 35 केजी 70 केजी हानिराख्नु भएको छ दाइले।
सपोर्टरहरू हो 35 35।
जिमको एकदम खतरा। यो एक दिन 40 केजी हान्नु दाइले भोलि पर्सिको चेस्टमा। अहिले चाहिँ खतरै हानिराख्नु भएको छ।
यो
फेस देखाउनु पुरा रातो नपऱ्यो भने आधा भयो।
ओ यस, त्यति हान्नु धेरै हो। ल तिमी पनि ट्राई गरिदेऊ।
मैले त हानिसकेको 70 केजी हाने।
अनि
हो 40।
हानिहाल्थ्यौ नि, 35 धेरै भारी होइन नि
डक्टरले 10 केजी हान्छ अब।
तर अब पर्फेक्ट
भइसक्यो, Doctor perfect. Alright, बिहानदेखिको gym हाम्रो सकिसकेछ। सो अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ। 4:30 बजीदेखिको कहानी हाम्रो। उता हाम्रो श्याम सर पुरा आफ्नो आफ्नै तरिकामा छन्, उता डक्टर सबैले मजाले हानिरहेछ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। पहिला हाम्रो ब्याग स्याग प्याक गरेर निस्किनु पर्ने हुन्छ। डक्टरले के छ भन्नुपर्ने?
के छैन, अब घरमा गएर कपडा एभ्रिथिङ लाइक हुन्छ नि बेटर देन टुडे।
मास्टरपिस। त्यही हो, अब भेटौँला दिनभरि। अघिबाट धेरै कुरा हेरिसक्नु भयो होला। अब चाहिँ फेरि हामी निस्किनु पर्ने हुन्छ जिमबाट बाहिर। त्यहाँनिर जिमको बाहिर त हाम्रो आमामा पुरा हुस्सु छ त केटा हो, हुस्सु छ त। अब 6-7 बज्नु लागिसक्यो। बिहानको तत्कालीन अवस्था यस्तो छ हाम्रो यो कैलालीको। बिहान बिहानै आमा हुस्सु सुस्सु के हो कसो हो।
खतरा खतरा छ यतातिर। वा उता लोका नयाँ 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 भ्लगर थप्यो हाम्रो ग्रुपमा अन्त फ्युचर भ्लगर होइन, एउटा कोल्याब हुन्छ पछि गएर हामीहरूको होइन त,
विदाउट युट्युब च्यानलबाट भ्लग बनाइरा ए फ्युचर भ्लगर अनि बिग कोलाबोरेसन हुन्छ।
बिग कोल्याबोरेसन हुने दुइटैको पछि गएर। अहिले चाहिँ बिगिनिङमा बिगिनर हो,
Beginning, not beginning, starting, not starting, practicing भनौँ।
अब प्र्याक्टिसिङ, अब त्यही हो। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी, आज
बिहान बिहान अब चाहिँ कुहिरो लागिरहेको छ, सो बिहान बिहान जिम हान्नु चाहिँ। Oh my God,
हामी निस्किनु पर्ने हुन्छ बिहानै। अब सकिसक्यो हाम्रो जिम चाहिँ 4:30देखि थियो नि त, 4:30देखि 6:30सम्म हामी निस्किनु पर्ने हुन्छ। अब त बिहानतिर जिम सिम धेरै देखिसक्नु भयो होला, आजको हेभी वेट 35 30 40 के के देखिसक्नु भयो होला। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। उतातिर सबले बाइक साइक आफ्नो भइरहेछ, दाइले आफ्नो आफ्नो गरिरहन्। यो कैलालीको बिहानकै ताजा अवस्था यो 6:30 भन्दा 7 बज्न लागिसक्यो, 7 बजेको यस्तो छ अवस्था आजलाई चाहिँ। हिजो अस्ति त एकदम फ्रेस चिल थियो। अब त्यही हो। दाइले के भन्नुहुन्छ आज?
दाइले के भन्नुहुन्छ? दाइले सोध्नु म त के भन्नु यार।
दाइले के भन्नुहुन्छ?
मेरो भन्ने केही छैन, धेरै चिसो छ अहिले, तातो तातो खाने, तातो लुगा लगाउने, झोलिलो पदार्थ खाने,
अहिले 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 उसो भन्नु न दाइ, अहिले हाइवे चेक छ भनिदिनु न।
अहिले फेरि राम्रोसँग हिँड्ने।
हाइवे चेक छ अहिले, चेकिङ यहाँदेखि जाने बित्तिकै चेकिङमा बस्छु भन्नु न।
ठिक छ, त्यही हो। बाइक
भित्र लाग्ने।
कुरा भेट्दै गरौँला। अघिबाट धेरै कुरा हेरिसक्नु भयो होला। जय देश, जय नेपाल।
अलि बिस्तारै चलाउनु होला।
अलि बिस्तारै चलाउनु होला, हुस्सु लागिरह, हाम्रो सुझाव यही हो होइन। ल बिहानको black coffee without sugar with nature vibe. आम्बो पछाडि त क्या येल्लो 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 भइरहेको त। रोयललाई सपोर्ट हाने हो क्या यार केटा हो, उता पुरा हुस्सुले। केटाकेटी हो। म चाहिँ रेडी भएर खाना नास्ता खाएर अब चाहिँ कामतिर निस्किनु लाग्यो। एकछिन कुरा गरौँ हिजोको म्याचको क्या, विराटनगर र सुदूरपश्चिमको। यो चाहिँ हिजोको एकदम खतरा म्याच भएको कि खासमा। अनि मेन कुरा त मैले विराटनगरको फ्यानलाई के भन्छु भने कि अस्तिदेखि त आमा सुदूरपश्चिम फर्स्ट टाइम हारेको, तिमीहरूको त खुट्टा भुइँमै थिएन त, के हो भने। अब हामीले भनेको थियो नि त नयाँ प्लेयरलाई स्थान दिएको, यान त्यान हारेपछि भन्ने यही त हो, यान त्यान भनिरहेको थियो। सो अब चाहिँ के छ भन्नुपर्ने, केही छ भने चाहिँ भनिहाल्यो केटा हो, ठिक छ, बाँकी जित हार कुरा हो। अब योपालि ट्रफी सुदूरपश्चिमतिरै आउँछ, अब त्यतातिर सपोर्ट हान्नु होला नि त। त्यही भएर अब हेरौँ आज हुने म्याच चाहिँ कस कसको छ। जस योपालि चाहिँ सुदूरपश्चिमले ट्रफी तान्ने हो, त्यही हो केटाकेटी हो। म चाहिँ पुगिसकेँ ठ्याक्कै काम गर्ने ठाउँमा, अफिस भनौँ कि काम भनौँ। अघिबाट 15 मिनटको वाकिङ पछि स्ट्रेट बवाल दौडेर आएँ। 15 मिनट 20 मिनट हिँडेर म ठ्याक्कै पुगेँ काम गर्ने ठाउँतिर। अब समस्या के छ भन्दाखेरि यता चाहिँ आजभोलि झाडा पोछा गर्ने मान्छे नभएर केटाहरूले एकले अर्कोलाई भन्ने हुन्छ, अर्कोले अर्कोलाई, त्यही हो। अब कामतिर पुगिसक्यो। अब उही हो मेरो कहानी सुरुवात। अघि बिहान 4 बजीदेखि धेरै नै कहानी सुरुवात भइसकेको छ। अब यता भनेको धेरै नै काम छ मेरो बाँकी, यति कामलाई सकाउनु पर्ने छ होइन। त्यो काम सकाएर अनि पछि यहाँ पछि म अहिले दिउँसोतिर बजार पनि जानेवाला छु। बजारको पनि के के कस्तो छ माहौल हेर्दै गर्नु होला। अघिबाट धेरै कुरा चोकको भिडियोहरू मैले सिनेमेटिक टाइपमा बनाएको त्यो पनि हेरिसक्नु भयो होला, अझै हेर्नु होला। त्यही हो, माया चाहिँ दिनु होला होइन त। आजलाई चाहिँ म 10 मिनटभन्दा बेसी चाहिँ नबनाउने सुरमा छु, धेरै नै लामो हुन लागिसक्यो भिडियोहरू। त्यही भएर आज चाहिँ म अलिक 10-15 मिनट बेसी चाहिँ बनाउँदिनँ होला, किनकि तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला, मलाई पनि झ्याउ, त्यही भएर सो स्टे ट्युन है त।
हिजो सुदूरपश्चिमले विराटनगरलाई सिधै फाइनलमा गयो नि त हराएर। सुदूरपश्चिम प्लेयरको बारेमा के छ तपाईँको ओपिनियनहरू
अब ठिक छ, सुदूरपश्चिमले ठिक खेलिरहेको छ है।
चिया गफमा?
अब त्यही हो, फाफ डुप्लेसिस र मार्टिन गप्टिल यसरी यदि आउट भए भने त जितिहाल्छ सुदूरपश्चिमले। फेरि पनि फेरि यो बाहेक अरू आए त जित्छ।
ट्रफी सुदूरपश्चिम
फेरि यो विराटनगर बाहेक अरू फाइनलमा आए त जित्ने सुदूरपश्चिमै हो।
100%।
अझ घुमिफिरी विराटनगर आयो र फाफ डुप्लेसिस र मार्टिन गप्टिल यी दुई प्लेयर यदि चलिदियो भने सुदूरपश्चिमले फाइनल पनि हार्छ। अब त्यही भएर यी दुईवटा प्लेयरमा चाहिँ छ जे छ। अब सुदूरपश्चिमले चाहिँ राम्रो खेलिरहेको छ चाहिँ, बदला
अस्तिको बदला चाहिँ लियो। अस्ति चाहिँ त्यो
बदला त मस्त लग्यो नि, 13 11मा जिते 78मा अलआउट गरिदियो नि त यसले।
केटाहरूले जे होस् अस्ति 140 त हानेको थियो, हिजो विराटनगरलाई चाहिँ 80मै अल आउट गरिदियो, त्यो 100 पनि हान्न दिएन केटाहरूले।
त्यो बढिया खेले हिजो त राम्रो खेले त।
ओके,
त्यही भने त मैले दुई प्लेयर छन् भाइ, दुई सिर्फ दुई प्लेयर, यिनी दुई चलिगयो त खालि हो अनि पास गर्नु।
त्यही हो। ओके, यता के छ भन्नुपर्ने?
यता त चौधरी भाइले मासु खायो हिजो, पार्टीमा गएर पुलाउ भात भस्कायो त्यही हो। अब
हो,
मलाई त यस्तो थाहा हुँदैन, यो मात्रै हो भाइ।
खास थाहा छैन होला। यो हो उत्तरीय बस पार्कमा।
पछि साउन्ड डब गर्ने। अलराइट, सो अहिले चाहिँ ठ्याक्कै दिउँसोको 12 बजेर 50 मिनट भयो। मैले चाहिँ ब्याङ्कको काम चाहिँ सकाएर अब पछि भात खान जानुपर्ने हुन्छ, भोक पनि लागिरहेको खासमा। अघिबाट कामहरू हेरिसक्नु भयो होला, धेरै काम भइसकेको छ मेरो। अब ठ्याक्कै ब्याङ्क काम पनि सकिसक्यो, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। सो म चाहिँ ठ्याक्कै अहिले ब्याङ्ककै अगाडिबाट उभिएर भिडियो बनाइरहेको थिएँ। सो अब यहाँबाट म निस्किन्छु, एकछिन उताबाट बदाम पनि लिनुपर्ने छ घरको लागि, अब अलिअलि घाममा बसेर खानलाई। सो त्यही हो, म चाहिँ अब निस्किन्छु खाना खाएर फेरि back to the work. Stay tune है त। जाने चप्पल खाने बानी गाली खान क्या मान्ने हौ, चप्पल खाने बानी नचिनी नजानी जन बिस्काउ ढोका पाउली नजानी।
57 21 HFC
चप्पल खाने बानी जन खाए गाली खाए चप्पल खाने।
57 21
सो त्यही हो केटाकेटी हो, आजको कहानी बिहानबाट धेरै नै रमाइलो भइरहेको थियो, एकदम राम्रो भयो, सबै ठिकठाकै चलिरहेको छ, काम पनि चलिरहेको छ होइन। अब एकछिनमा हामीले के गर्छौँ त एकछिनमा भनिसक्नु भएको छ, A to Z full sound हालिराख्ने त्यो पनि केही छ।
गेडा गेडा
बाँकी कुरा ठिक छ, रमाइलो छ, काम चलिरहेको छ, काम हानिरहेको छु मैले, काम गरिरहेको छु।
नाच्दिने भनेको बच्चा जान्ने डान्स, डिस्को डान्स लगाउँदैन आकाशको यो जानु हो।
टी टाइम ठ्याक्कै 3 3 3 भनेको 3 बजेर कति मिनट भइरहेको छ, 3 बजेर कति मिनटमा हाम्रो हाकिम साहबले हानिराख्ने व्यवस्थामा होइन त। फर्स्ट विकेट मेरो केटाकेटी हो। अलराइट, सो दिनभरिको कहानी सक्यो भनौँ। अब बिहानदेखि साँझसम्मको अब कामसाम सकाएर घर अब अघि त्यहाँसम्म बाइकमा हिँड्दै गइरहेको छु। कहानी लगभग सकिसक्यो भने अब घर पुग्यो, त्यही कफी सफी हान्यो, त्यसपछि अझ एडिट हान्दै बस्दिने केटा हो। त्यही हो। म चाहिँ विराटनगर के भन्छ त्यो काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सको म्याच हेरिरहेको थिएँ होइन। मलाई चाहिँ के लाग्यो भन्दाखेरि काठमाडौँ गोर्खाजको चाहिँ खासै क्याप्टेनसिप पनि भएन, अनि अर्को कुरा लुम्बिनी लायन्सले चाहिँ राम्रै गरिरहेको थियो खासमा। उसको लागि लुम्बिनी लायनको रोहित पौडेलहरूले पनि दुईवटा विकेट लिइरहेको थियो। अनि चाहिँ काठमाडौँ गोर्खाजको चाहिँ खासै आज बलियो टिम भएन। सो नेक्स्ट टाइम चाहिँ आज चाहिँ बाहिरियो भने चाहिँ सब त्यसपछि अर्को वर्षको लागि मात्रै हुन्छ होला। त्यही भएर आज आउनेलाई चाहिँ विराटनगरलाई पेल्नुपर्छ, त्यसपछि सिधा ट्रफी घर मेरो केटा हो। फाइनल Black coffee without sugar. यो कफीसँगै आज दिनभरिको भ्लग यहीँनिर सकिन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म्याच हेर्नुहोस्, काठमाडौँ गोर्खाज भर्सेस लुम्बिनी लायन्स। जय होस्।